नमस्कार, म चेवन बस्नेत, ठुलाघरे, मेरो घर सङ्खुवासभा, अहिलेको बसाइमा काठमाडौँ। मैले एउटा यहाँ अर्को यो छन्दमुक्त कविता लिएर आएको छु आज। किन घृणा पलाउँछ शीर्षकमा, मान्छेलाई किन घृणा पलाउँछ त्यो विषयमा अलिकति केन्द्रित भएर लेखिएको हो यो। नहुँदा ढुङ्गोले शिर बोक्यो, नहुँदा ढुङ्गोले शिर बोक्यो, ऊ सिरानी बन्यो। नहुँदा ढुङ्गोले शिर बोक्यो, ऊ सिरानी बन्यो। हात र पैतालाले ठेला बोक्यो, मनले सन्तानको सपना बोक्यो, तनले जिम्मेवारीको भारी बोक्यो, तनले जिम्मेवारीको भारी बोक्यो। टोलाउँछ मन, टोलाउँछ मन सम्झेर त्यो पुरानो घाउ, टोलाउँछ मन सम्झेर त्यो पुरानो घाउ, जहाँ जिन्दगीको यात्रा कठिन थियो तर थकाइ थिएन, मनका छटपटीले एकैछिन बस्न दिएन। सपना सपना तँलाई भिजाए आँसुको घामले, छाया भएर तेर्सिए, ढाल भएर उभिए, तँलाई आनन्दले निदाउन दिए, तँलाई आनन्दले निदाउन दिए। सन्तानका दुःख पेटभित्रै लुकाए, सन्तानका दुःख पेटभित्रै लुकाए, श्वास रोकेर दुध खुवाए। मस्त निन्द्रामा तिमीहरू हाँस्दा म बिउजिएर रोएँ, मस्त निन्द्रामा तिमीहरू हाँस्दा म बिउजिएर रोएँ। यादले घोच्छ, यादले घोच्छ चस्स चस्स। हामी सुतेमाथि तारामण्डल थियो, न घामले छेक्थ्यो न पानीले छेक्थ्यो, न घामले छेक्थ्यो न पानीले छेक्थ्यो, जताबाट हेरे पनि हामीलाई देख्थ्यो। नङ्ग्राले बेस्कन कोतारे, नङ्ग्राले बेस्कन कोतारे, सपनाको महल विपनाले देख्यो। नङ्ग्राले बेस्कन कोतारे, सपनाको महल विपनाले देख्यो। कर्मले सोझो बाटो हिँडेछ, आइफोन र स्मार्ट टिभी एसीको साथ पलङ्गमा रात बित्यो। आइफोन र स्मार्ट टिभी एसीको साथ पलङ्गमा रात बित्यो। मान्छे त यौवनबाट बुढो हुन्छ नि, मान्छे त यौवनबाट बुढो हुन्छ नि। खरिद गरिएका तन्तुहरू पलायन भए, सोचमा फरकपना निम्तियो। अबका दिन निकै कठिन बने, अबका दिन निकै कठिन बने। आजकल मेरो बोली किन दुश्मन बन्दैछ? सायद तिमीलाई अप्रिय लागेर होला, विस्मृत भएर होला। मेरो श्वासको पल्स गन्दैछौ, बेला भएपछि यस्तै हुन्छ भन्दैछौ। मेरो श्वासको पल्स गन्दैछौ, बेला भएपछि यस्तै हुन्छ भन्दैछौ। त्यसैले त बोली भुइँमा खस्न जान्दैन, त्यसैले त बोली भुइँमा खस्न जान्दैन। शरीर शौचालय जान मान्दैन, रियाल बाहिर निस्किन ठान्दैन, गनाएको शरीर धुन मान्दैन, छि, गनाएको शरीर धुन मान्दैन। अजीब छ है जिन्दगी, अजीब छ है जिन्दगी। सधैँ घृणाको शिकार, सन्तानको तिरस्कार, बेला बेला मौलाएको उत्ताउलो अहङ्कार। तर उसलाई थाहा छैन आफ्नो पालो, तर उसलाई थाहा छैन आफ्नो पालो। म त सधैँको दोषी, सबैको दोषी, म त सधैँको दोषी, सबैको दोषी। आवाज छ सुनिँदैन, गगन छ बुझिँदैन, गनगन छ बुझिँदैन। रुन खोज्दा आँसु सुकिसके, अब त भित्रभित्रै जली मात्र रहन्छ। देखेको नदेखेको ज्वाला बलि मात्र रहन्छ, नदेखेको ज्वाला बलि मात्र रहन्छ। अब त केवल चियानले सम्झने छ मलाई, अब त केवल चियानले सम्झने छ मलाई। जहाँ जीवन साथी एकछिन रुँदा छोराछोरीले फुल राख्नेछन्, आफन्तले श्रद्धा सुमन। तर त्यो माया, त्यो समय र सद्भाव सधैँका लागि अस्ताउनेछ। नदेखिने देशमा नचिनिने भेषमा, नदेखिने देशमा नचिनिने भेषमा। तर त्यो माया, त्यो समय र सद्भाव सधैँका लागि अस्ताउनेछ, नदेखिने देशमा नचिनिने भेषमा। हस्, धन्यवाद, सुनिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।